नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
राम्रो थियो। अब सन्देशमूलक मेन चाहिँ
तपाईँलाई के कुरामा चाहिँ छोयो फिल्मले?
अब यो तराईतिर अलिक तराई मधेसमा भइ नै रहने यस्तो यथार्थ घटना नै हो। त्यसमा पनि अब छोरी जुन हाम्रो समाजले छोरीलाई हेर्ने दृष्टिकोण सँगसँगै छोरीलाई सुरक्षाको दृष्टिकोणले पनि अन्य नजरले पनि अब त्यो हिसाबले गर्दाखेरि सन्देशमूलक यसरी चाहिँ यो सचेतनामूलक यस्तो सञ्चार माध्यमबाट जुन समाजमा सञ्चार जगतले यसरी देखाउन सक्यो, झल्काउन सक्यो भने केही चाहिँ समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरूलाई हटाउने चाहिँ थोरै यसले पनि मद्दत गर्छ र हाम्रो कुसंस्कारहरूलाई पनि अब छिटो र यस्तो छोरीप्रति हेर्ने दृष्टिकोण जुन नकारात्मक अथवा छोरी बोझको बोझ जस्तै पनि र अर्को दाइजो प्रथालाई पनि जुन भनिएको छ छोरीलाई दिने दाइजोकै कारणले उसको छोरीको पनि मृत्यु भएको र अरू घटनाहरू अब यस्तो घटना घटिसक्दा जुन वादी प्रतिवादीहरू मुद्दा मामिला गर्दाखेरि विभिन्न यस्ता आरोप प्रत्यारोपहरू आइरहन्छ। आउँदाखेरि धम्की धाक धम्कीदेखि नडराइकन जुन जुन मुद्दामा अडिग रह्यो त्यसले चाहिँ अब सफल गर्नको लागि एउटा परिवारले न्याय पाउने चिजमा चाहिँ न्याय पाएको जस्तो त भयो, तर अब छोरी चाहिँ फर्केर नआउने र अन्य छोरीहरू विगतका दिनमा अथवा आउने दिनमा विगतमा घटेका घटनाबाट आउने दिनमा चाहिँ त्यस्तो घटना नघटुन् भनेर एउटा सकारात्मक सन्देश त्यो दिएको छ भने यसले चाहिँ सञ्चार माध्यमबाट चाहिँ समाजमा त्यस्तो रहेका घटनाहरू नघटोस् भनेर सचेतनामूलक काम पनि गरेको छ। त्यसकारण फिल्म चाहिँ राम्रो अनि सन्देशमूलक, त्यसमा पनि अब तराई मधेसमा जघन्य जुन अपराधकै रूपमा नभएर यसलाई कुरीतिकै रूपमा संस्कारकै रूपमा जुन फैलिरहेछ यो चिजलाई कटौती गर्न मद्दत गर्छ।
अब कृष्ण धारावासी एकजना सामाजिक कथाकार हुनुहुन्छ, उहाँले लेखेको यो कथामा आधारित फिल्म, यसले नेपालको ग्रामीण इलाकामा र सहरमा पनि, साथै विशेष गरिकन तराई मधेसमा जहाँ दाइजो प्रथा, बक्सी प्रथा लगायतका अनेक कुप्रथाका कारण महिलाहरूमाथि जुन ज्यादती भएको छ, दिदीबहिनीहरूमाथि, चेलीबेटीहरूमाथि जुन ज्यादती भएको छ, त्यसलाई एउटा फिल्मको रूपमा प्रस्तुत गर्नुभएको छ। यादव भट्टराईजीले त्यसको सशक्त निर्देशन गर्नुभएको छ र यो फिल्मले वास्तवमा हाम्रो समाजमा महिलाहरूमाथि भएका ज्यादतीहरूलाई कम गर्नको निम्ति, साथै महिलाहरू स्वयं पनि त्यसका विरुद्ध कानुनी र अन्य उपचारमा आउन सक्ने एउटा साहस यो फिल्मले दिएको छ। म फिल्मका कथाकार, निर्माता, निर्देशक लगायत सबै कलाकारलाई एकदमै धेरै धेरै प्रशंसा र धन्यवाद दिन चाहन्छु।
ग्रामीण क्षेत्रमा देखा परेका महिला विरुद्ध हिंसाको कुरा चाहिँ चित्रण गरेको छ। यो राज्यले नै वास्तवमा यसलाई महिला विरुद्ध अभियानको चाहिँ जागरण अभियानको रूपमा चाहिँ यसलाई चाहिँ राज्यले नै स्पोन्सर गरेर विशेष गरी पहाड र ग्रामीण क्षेत्रमा यसलाई चाहिँ देखाउन सक्यो भने यसले अहिले जुन आइरहेछ यो महिला विरुद्ध दाइजो प्रथाको विकृति हिंसाको यसलाई हामी निरूपण गर्न सकिन्छ। राज्यबाट नै यसलाई चाहिँ वास्तवमा कोसिस गरेर यो चलचित्रलाई व्यापक रूपमा चाहिँ गाउँघरमा चाहिँ प्रस्तुत गर्नुपर्छ मलाई लाग्छ।
प्रत्येक गतिविधिलाई बडो क्लियर देखाएको छ, ठुलो कुरा हो। र यो फिल्म हेरिसकेपछि मलाई दाइजो लिने व्यक्तिलाई पनि फिल होला मैले धेरै गलत काम गरेको छु, ठुलो अपराध गरेको छु, अपराध बोध समेत गराएको छ। मलाई लाग्छ यसले चाहिँ एउटा सामाजिक परिवर्तनको एउटा चाहिँ ठुलो क्रान्ति पनि हो। यो फिल्म मात्रै नै हो, योलाई चाहिँ मान्छे मनोरञ्जनसँग मात्रै आबद्ध छैन, यो चाहिँ एउटा समाज परिवर्तन आबद्ध छ। र यो समाजलाई परिवर्तन गर्ने यसले एउटा बात मान्छे अनुभूति हुने गरी मान्छे कसरी चेन्ज हुन्छ त, चेन्ज हुनु पनि कारण हुन्छ। र यो फिल्मले चाहिँ मान्छेलाई यो मधेसको गलत प्रथालाई परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने समेत यसले चाहिँ एउटा सन्देश समेत दिन्छ। यो पहिले दहेज चाहिँ सबैको एउटा मधेसमा एउटा चलन चल्ती भइसकेको छ। केही घरहरू होला अलिकति जुन घरमा शिक्षाहरू बढाएको छ, एउटा कन्सियस भएको छ, प्रायः त्यो समस्या हो। र मलाई लाग्छ यो तराईको बहुसङ्ख्यक घर परिवार चाहिँ आर्थिक अवस्था कमजोर अवस्था छ। तराई आर्थिक रूपमा निम्न अवस्था तराईको छ। त्यो भरमा यो दही लिइसकेपछि मलाई लाग्छ यो आज यो मुभीले चाहिँ फिल्मले के परिवर्तन गर्ला जस्तो मलाई लाग्छ। त मैले अघि के भनिसकेँ भने यसले चाहिँ कमसेकम समाजमा परिवर्तन गर्ने एउटा चाहिँ यो फिल्मले चाहिँ यो समस्या छ। मैले अघि नै भने कि यो प्रायः त यो समाजमा दहेज लिनुपर्छ एउटा मान्यता पनि साबित भइसकेको छ। यो चाहिँ प्रायः चाहिँ लिने चलन भइसकेको छ। त्यो धनी चाहिँ त्यसलाई समस्या नहोला, तर धनीको सङ्ख्या निकै कम होला। म यो गरिबहरूको र निम्न मध्यमवर्गको सङ्ख्या ठुलो अवस्थामा रहेको हुनाले चाहिँ होइन, यो ठुलो एउटा समस्या होइन, यो एउटा विकराल समस्याको रूपमा समेत रहेको भएको हुनाले चाहिँ म आग्रह समेत के गर्छु भने, किनभने यसले मान्छे अनुभूति गराउँछ। अघि पनि भनिसकेँ, मान्छेलाई लिने मान्छेलाई यसले चाहिँ चेन्ज गराउन सक्छ जस्तो लाग्छ। यो यथार्थ रूपमा चाहिँ कुनै पनि आन्डर एउटा कृत्रिम रूपमा चाहिँ यसलाई प्रस्तुत नगरेको हुनाले यथार्थ रूपमा त्यहाँको संस्कृतिलाई, त्यहाँको घटनालाई, त्यहाँको अनुभूतिलाई यसले यो मुभीले चाहिँ प्रस्तुत गरेको हुनाले चाहिँ प्रत्येक नेपालीले मधेसमा समेत प्रत्येक तराईवासीले सँगसँगै मैले बुझेअनुसार यो चलचित्र जगत मधेसबाट पहाडतिर पनि सरेको अवस्था छ। यो सबै नेपाली हेर्न पायो भने यो समाजलाई के न के यसले चाहिँ परिवर्तनमा ठुलो एउटा चाहिँ दिशा दिन सक्छ।
मैले यो फिल्म धेरै हेर्ने मौका त पाएको थिएन, तर आज यो फिल्म हेरेर निकै म सन्तोष छु। एक त यो नेपाली समाजको एउटा संस्कार पनि यसले एउटा प्रतिबिम्बित गरेको छ। त्यो संस्कारभित्र लुकेको विकृति र समस्याहरू पनि यसले देखाएको छ। अहिलेको नयाँ जेनेरेसनलाई यो धेरै कुरा थाहा नहुनु पनि सक्छ, तर अब वास्तवमा हाम्रो कानुन, हाम्रो संविधानहरूमा धेरै महिलाको अधिकारको बारेमा बोलिएको छ, डिजुरे भन्छ जसलाई, तर व्यवहारमा चाहिँ लुकेर बसेको कठिनाइहरू धेरै छन्। त्यस कारणले यो एउटा आफैमा पनि एउटा चेतनामूलक कार्यक्रम हो, जसलाई चाहिँ हामीले सबै नवयुवाहरूले पनि यसलाई चाहिँ फैलाउनु पर्ने हो। तर आज फिल्मको रूपमा यो आएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा यसले चाहिँ हाम्रो समाजमा सुधार गर्नको लागि, जनचेतना जगाउनको लागि र यस्तो गम्भीर मानवीय अपराध रोक्नको लागि यसले ठुलो भूमिका खेल्छ। अब खास भन्दाखेरि सन्तान भनेको त छोराछोरी दुइटै एउटै हो नि। यो कुरा अब यो कुरा कसरी सन्तान के हो त भन्ने कुरा पनि यहाँ भनेको छ। नत्र छोरी एकातिर छोरा एकातिर भन्थ्यो, आमाले दुध खुवाएर जन्माएको भन्ने कुराको शब्दले पनि एकदम टच हुन्छ। त्यस कारण सन्तान भन्ने बित्तिकै त छोरा र छोरी दुइटै हो। तर आज छोरीले भोग्नु परेको यो अवस्थालाई चाहिँ चित्रण गरेर यसले जनचेतनामा ठुलो चाहिँ भूमिका निर्वाह गरेको छ। यसलाई हामीले एकदम हौसला दिनुपर्छ र मलाई लाग्छ यस्तो कार्यक्रमलाई राज्यबाट पनि यसलाई पनि हौसला प्रदान हुन्छ होला, किनभने यो सबैको दायित्व पनि हो। र यस्तो किसिमको फ्यामिली एकतालाई राख्नलाई, हामीले यस्तो किसिमको विकृति हटाउनको लागि हामी सबै यसमा चाहिँ एकजुट हुनैपर्छ र यसलाई चाहिँ हामीले राम्रोसँग सबै एकजुट भएर यसलाई चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने हामीलाई लाग्छ र मेरो शुभकामना छ तपाईँहरूलाई।
फिल्म राम्रो छ, एकदम राम्रो बनाएछ, मतलब यथार्थमा बनाएछ, रियालिटी सिनहरू पनि छ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। मधेसमा वास्तविक घटना हो क्या, मधेसको चाहिँ मधेसमा घट्ने वास्तव योभन्दा अझै धेरै छ, अझै बनाउनु पर्छ।
कतिको भावुक हुनु
भाउ त आफूले त त्यो पीडा थपेर आएको देखेर आज म त अहिले एकदम राम्रो छ, अझै बनाउनु पर्छ।
भनेपछि राम्रो लाग्यो। कस्तो लाग्यो अङ्कल तपाईँलाई?
एकदम राम्रो छ। यो समाजको कुरा तराईको समाजको कुरा देखाउन खोजेको चाहिँ राम्रो छ।
हजुरलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो सर। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। म त झन् जनकपुरकै मान्छे, जनकपुरकै सिन रहेछ, रमाइलो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म चाहिँ समसामयिक छ। हाम्रो सामाजिक विशेष गरी तराई क्षेत्रमा हुने विभेद दाइजो प्रथाका बारेमा फिल्म बोलेको छ। अझ यसलाई परिष्कृत गर्न सकिन्छ। मलाई लाग्दछ भोर 2 आयो भने यसले राम्रो हुन्छ।
कतिको भावुक हुनुभयो तपाईँ 2 घन्टाको?
भावुक हुँदा हुँदै पनि अलिकति चाहिँ फेरि अलिकति मिलान गर्नुपर्ने छ।
हजुर,
मलाई लाग्छ दोस्रो भोरमा बढी भावुक होइन, अहिले अगाडि बढेको छ,
जस तपाईँलाई राम्रो लाग्यो।
राम्रो छ।
अनि आगामी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आएर हेर्न के सुझाव दिन चाहनुहुन्छ?
एकचोटि चाहिँ सबैले हेर्न सक्यो भने यसले हाम्रो समाजमा तराईमा मात्रै होइन कि अरू ठाउँमा पनि यस्ता कुरीतिहरू छन्, यो चाहिँ कुरीतिको अन्तका लागि यसले सहयोग गर्न सक्छ।
हजुर, Thank you sir.
हजुरलाई कस्तो लाग्यो त?
समग्र उहाँले भने जस्तै हेर्नै पर्ने चिज छ यो चाहिँ फिल्म चाहिँ केही सन्देशमूलक छ।